ओलीले दुई मुटु एक धड्कन भएर काम गरौँ भन्नुभएको छ। त्यसैले अब एमालेमा प्रवेश गर्ने र ओलीसँगै हात मिलाएर नाच्ने हो। झन्डै 2 साता अघि एमाले प्रवेश गर्ने करिब पक्का पक्की भएको खबर बाहिर आएपछि हौसिएका वामदेव गौतमले दिएको प्रतिक्रिया हो यो। तर उनले यस्तो प्रतिक्रिया दिएको 2 दिन बित्न नपाउँदै एमाले उनलाई हिस्सा बनायो, अर्थात् सहकार्य गरौँला तर पार्टीमा प्रवेश गराउन सक्दैनौँ भन्ने सन्देश पठायो। अब एमालेमा प्रवेश गर्ने र ओलीसँगै हात मिलाएर नाच्ने भन्दै फुर्किएका वामदेव ओलीले नै हात छाडेपछि के सोच्दै होलान्? एमाले मात्रै होइन, एमालेबाटै फुटेर बनेको एकीकृत समाजवादीले पनि नपत्याएपछि वामदेव के गर्दैछन्? आफ्ना पुराना हितैषी माधव कुमार नेपाल र केपी शर्मा ओलीले पालै पालो उचालेर पछारेपछि रन्थनिएका वामदेवले अब के गर्लान्? यो प्रश्नको जवाब खोज्नु अघि झन्डै 2 साता अघि बीबीसी नेपाली सेवालाई वामदेवले दिएको यो अन्तर्वार्ताको छोटो अंश सुन्नुहोस्।
तपाईँ ओलीजी र माधव नेपालजी दुवैसँग एकै पटक एउटै समयमा पार्टी प्रवेशको लागि छलफल गर्दै हुनुहुन्थ्यो भनेर सञ्चार माध्यमहरूमा खबरहरू आइराखेका थिए।
दुईतिर मात्रै होइन, चार पाँचतिर।
भनेको कता माओवादीपट्टि पनि?
माओवादीतिर पनि कुरा चलिरहेको थियो मेरो, अशोक राईको पार्टीसित पनि कुरा चलिरहेको थियो मेरो, अरू पनि कतिपय साना पार्टीहरूसित मेरो कुरा चलिरहेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीसित पनि मैले कुरा चलाउनको निम्ति साथीहरूलाई खटाएको थिएँ। धेरै ठाउँ मेरो कुरा चलिरहेको थियो।
एमाले प्रवेश गर्ने करिब पक्का पक्की भएको खबर बाहिर आएपछि बीबीसीले लिएको यो अन्तर्वार्तामा वामदेवले एकैपटक 4-5वटा पार्टीसँग छलफल अघि बढाएको खुलासा गरेका थिए। जहाँ राम्रो स्पेस पाइन्छ त्यहीँ, जसले पत्याउँछ त्यहीँ जान्छु झैँ गरेका वामदेवलाई विडम्बना पुरानो घर एमाले र त्यही घरबाट फुटेको एकीकृत समाजवादी दुवैले निषेध गरेका छन्। दुवैले नपत्याएपछि अब घर न घाटको अवस्थामा पुगेका उनले नयाँ दलको सहारा खोज्ने सम्भावना बलियो बनेको छ। के उनले बीबीसीसँग भने जस्तै दुई दलले नपत्याएपछि बाँकी रहेका 3 दल, त्यसमा पनि नयाँ दल रास्वपा प्रवेश गर्न खोज्दैछन् कि अरू नै केही सोच्दैछन् वामदेव? ओली र माधव नेपालबाट एकैसाथ धोका पाएका वामदेव आखिर के गर्दैछन् यतिखेर?
म बसेको छु, यताउता हेर्दैछु, विचार गर्दैछु अगाडि कसरी जान सकिन्छ। म कम्युनिस्ट हुन छोड्दैन, जिन्दगीभरि कम्युनिस्ट बन्नको निम्ति एउटा न एउटा पार्टी चाहिन्छ, पार्टी भइसकेपछि सङ्गठन चाहिन्छ, सङ्गठन भइसकेपछि जिम्मेवारी चाहिन्छ। यो सबै मैले फेरि सिर्जना गर्नुपर्छ, एक आफै गर्ने अथवा कुनै पार्टीमा सामेल हुने भनेर भन्ने हुन्छ। म कम्युनिस्ट हुन छोड्दैन, मेरो त्यही हो कुरा।
तर तपाईँले बीबीसीसँग अन्तर्वार्ता दिने क्रममा तपाईँले भन्नुभएको थियो म राष्ट्रिय स्वतन्त्र पार्टीसँग पनि मेरो कुराकानी हुँदै भइरहेको छ भन्नुभएको थियो।
त्यसैतिर म लागिरहेको छु। अब होइन, गर्ने विचार छ, राष्ट्रिय स्वतन्त्र पार्टीसित पनि कुरा गर्ने विचार छ भनेको थिएँ मैले।
त्यतातिरको सम्भावना के छ?
अहिले पनि छ, अहिले पनि कुराकानी भएको छैन।
कुराकानी चाहिँ भएको छैन, कुराकानी चाहिँ गर्दै हुनुहुन्छ।
अब मौका पाए उहाँहरू तयार हुनु भने गर्छु।
अब एमाले प्रवेशको खास रोकिनु पछाडिको कारण चाहिँ के हो त त्यसो भने?
उहाँहरूले मलाई मन पराउनु भएन।
अब तपाईँकै पुराना साथीहरू माधव कुमार नेपाल र केपी ओलीले तपाईँलाई नपत्याएको कि तपाईँलाई उहाँहरूले अविश्वास गर्नुभएको कि?
होइन, केपी माधव जोसँग पनि मेरो त सङ्घर्षपूर्ण अवस्था हो नि त यो, अहिलेको भीमरालको जस्तो होइन नि। हामी त आम्ने सामने बसेर चाहिँ लडाइँ गरे जस्तै गरेर चाहिँ हामी बहस गर्थ्यौँ, अनि पछि फेरि मेलमिलाप गरेर जान्थ्यौँ। त्यसरी विकसित भएको पार्टी हो नि एमाले त। एमाले चाहिँ पार्टी एउटा नेताले लट्ठी चाहिँ हातमा लिएर सब नेताहरूलाई टाउकामा ठोक्दै खुट्टामा बजाउँदै यता जा उता जा भनेर बनेको होइन नि। सङ्घर्षपूर्ण अवस्थामा हामीले चाहिँ विकास गरेका हौँ चाहिँ पार्टी।
तर आज त्यही पार्टीमा तपाईँलाई निषेध गरियो।
अब निषेध गरेका छन्, के गरेका छन्, अब त्यो सहकार्य भनेका छन् के अरे, सहकार्य चाहिँ हामी चाहिँ गर्नै सक्दैनौँ सहकार्य उहाँहरूसित। उहाँले चाहिँ बोलाउनु भएको छैन, केही भएको छैन, त्यो त्यत्तिकै छ, जेसुकै होस्। अब मतलब राखिन्न,
केपी ओलीको पछिल्लो गतिविधि जुन तरिकाले तपाईँलाई उचाल्नु भयो र जसरी पछारिदिनु भयो नि, यो हेर्दा चाहिँ तपाईँको मनमा के लागिरहेको छ?
केही लागेको छैन, म भन्नै चाहन्न।
अब भनेपछि त्यो उहाँसित चाहिँ मैले सम्बन्ध नराखेपछि फेरि उहाँको टिका टिप्पणी किन गरौँ म?
वामदेवका लवजहरू सुन्दा जो कोहीले सहजै अनुमान गर्न सक्छ, उनी आफ्ना पूर्व सहकर्मीहरूको गतिविधिबाट निकै निराश भएका छन्। सहकार्य भनेर पार्टीमा निषेध गरेकोमा आक्रोशित छन्। उनी अलमल र अन्यलमा छन्। अब के गर्ने भन्ने बाटो भेटिरहेका छैनन्। यद्यपि उनले प्रष्ट रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीले बोलाएको अवस्थामा सहजै जान सक्ने सङ्केत गरेका छन्। उनी रवि लामिछाने वा उनका पार्टीका जिम्मेवार नेताहरूको फोन कुरेर बसिरहेका छन्। बोलाउन साथ छलफलमा बस्ने मुड बनाएका छन्। पुराना भन्दा नयाँ पार्टीसँग ज्यादा आश गरेका वामदेवले केही दिन अघि मात्रै प्रचण्डकै कारण आफ्नो राजनीतिक जीवन नै धरापमा परेको अभिव्यक्ति दिएर माओवादी केन्द्र नजाने सङ्केत गरिसकेका छन्। जिन्दगीभर कम्युनिस्ट बन्न छाड्दिन भनेका उनी कसरी रासोपामा अटाउलान्? के रासोपाले उनलाई भित्र्याउने विषयमा कुनै छलफल गरेको छ? कुनै वार्ता संवाद भएको छ? रासोपाका कार्यवाहक सभापति डीपी अर्यालका अनुसार वामदेवसँग यस विषयमा औपचारिक रूपमा कुनै छलफल भएको छैन। वामदेवलाई पार्टीमा प्रवेश गराउने विषयमा कोही केन्द्रीय सदस्यसँग व्यक्तिगत रूपमा कुराकानी भएको भए आफूलाई जानकारी नभएको बताएका अर्यालले संवादको सम्भावना रहेको भने डिएनए खबरलाई जानकारी दिए।
हामीसँग आधिकारिक कुनै पनि उहाँसँग छलफल भएको छैन।
तर उहाँले के आधारमा भन्नुभयो त रास्वपाका साथीहरूसँग नि छलफल भइरहेछ भनेर?
अब रास्वपाका केन्द्रीय नेताहरूसँग इन्डिभिजुअल उहाँले कसैसँग केही कुरा गर्नु भएको छ र अब त्यो म कहाँ आइपुग्न नभएको भने अर्को कुरा मलाई थाहा भएन। तर पार्टीमा आधिकारिक रूपमा अहिले मलाई मेरो केन्द्रीय सदस्य साथीहरू अथवा मेरो पार्टीको कुनै नेताहरूले चाहिँ उहाँसँग कुराकानी भएको मलाई कुनै पनि जानकारी गराउनु भएको छैन र म त्यसमा जानकार छैन।
त्यो सम्भावना चाहिँ छ कि छैन वामदेव गौतमलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा भित्र्याउने?
होइन, संवादै गर्न नसकिने, संवादै गर्न नहुने भन्ने कुरा भएन। तर अब कुनै पनि पार्टी अथवा कुनै पनि नेतालाई भित्राउने भन्ने विषयमा अब त्यो पार्टीको केन्द्रीय समितिमा वृहत छलफलपछि गर्ने निर्णय भएको हुनाले अहिले यो विषयमा पटक्कै हामीले केही पनि सोचेका छैनौँ।
तत्कालै कुरा चाहिँ भएको छैन, सम्भावना चाहिँ छ।
छैन, होइन, सम्भावना छ छैन भन्दा नि हजुरको अब संवाद गर्ने विषयमा त सबैसँग संवाद गर्न सकिन्छ, हाम्रो पार्टीमा आन्तरिक रूपमा छलफलहरू भएको छैन।
रासोपासँग औपचारिक संवाद नभए पनि वामदेवले अफर आएको अवस्थामा रास्वपा जान सक्ने सङ्केत गरेका छन्। तर अस्थिर चञ्चले स्वभावका वामदेवलाई रासोपाले स्वीकार गर्ला कि नगर्ला? नयाँ राजनीतिक दलका रूपमा उदाएको रासोपाले पुराना कम्युनिस्ट नेता वामदेवका विषयमा के धारणा बनाउला? यो औपचारिक छलफल अघि बढेपछि खुल्ला नै। तर आफ्नै पूर्व सहकर्मी केपी शर्मा ओली र माधव कुमार नेपालबाट धोका पाएको महसुस गरेका वामदेव यतिखेर के गर्ने के नगर्ने भन्ने अन्यल र अलमलमा देखिन्छन्। अस्थिर र ढुलमुले स्वभावले धरापमा वामदेव। वामदेव गौतम जसको विगत जति चम्किलो थियो वर्तमान त्यति नै धमिलो बनेको छ। उनी आफ्नै सहकर्मीबाट लत्याइएका छन्। साना दलहरूतिर गुण सार्ने गरी नेताहरूको दैलो चार्नुपर्ने अवस्थामा पुगेका छन्। यो अवस्थामा पुग्नु पछाडि उनकै स्वभाव र गतिविधि जिम्मेवार भएको राजनीतिक विश्लेषकहरूको टिप्पणी छ। उनकै ढुलमुले स्वभावका कारण एमाले र माओवादी केन्द्र मिलेर बनेको तत्कालीन नेकपा विभाजित भएको थियो। तत्कालीन नेकपामा सचिवालय सदस्य रहेका वामदेव निर्णायक भूमिकामा थिए र त्यसको भरपूर दुरुपयोग गरिरहन्थे। कहिले प्रचण्डलाई भेटेर पार्टी कब्जा गर्नुपर्छ, मेरो तपाईँलाई पुरा साथ हुन्छ भन्थे। कहिले ओलीलाई भेटेर म त तपाईँसँगै छु कमरेड भन्थे। वास्तवमा उनकै कारणले नेकपा विभाजन भएको एमाले माओवादी दुवैतर्फका नेताहरूले बताउने गर्छन्। पार्टी विभाजनमा उनको जति सक्रियता कसैको थिएन, जुन कुरा वामदेव गौतम आफैले स्वीकार गर्दै भनेका छन्। एउटा शक्तिशाली दुई तिहाई बहुमत भएको कम्युनिस्ट पार्टी विभाजनमा म नै मुख्य जिम्मेवार हुँ।
नेकपा एमाले र नेकपा माओवादी केन्द्रको बीचमा एकता भयो पनि, तर त्यो टिकाउन सकिएन। मैले अहिले विचार गर्दा मेरै कमजोरीले गर्दा त्यो नटिकेको हो। यद्यपि देखिने बेलामा दुईजना अध्यक्ष एउटा अर्काको विरुद्धमा खडा हुनुभयो, मैले त्यसलाई अन्त्य गर्न सकिनँ।
एमालेको उपाध्यक्षसम्म पुगेर मुलुकको उप प्रधानमन्त्रीसम्म भएका गौतम आफै परिचालित हुन नसक्ने नेताको रूपमा चिनिन्छन्। उनलाई एमालेका नेताहरू माधव कुमार नेपाल र केपी शर्मा ओलीले विगतमा आफ्नो स्वार्थ अनुकूल पर्याप्त प्रयोग गरेका थिए। कुनै बेला वामदेव एमालेमा निर्णायक हैसियत राख्थे, हक्की स्वभाव र कमान्डिङ शैलीले पार्टीमा उनलाई नेता मान्नेहरू प्रशस्तै थिए। 2054मा नेपालगञ्जमा भएको एमालेको छैटौँ महाधिवेशनमा महाकाली सन्धिको विवादले उग्र रूप लिएपछि पार्टी नै विभाजित भएको थियो। विभाजनको नेतृत्व नै गौतमले गरेका थिए। महाकाली सन्धिको विरुद्ध देशभक्तिको झण्डा उठाएको बताउने वामदेवको पक्षमा साहना प्रधान, सीपी मैनाली, राधाकृष्ण मैनाली लगायत प्रभावशाली नेताहरूले उनलाई साथ दिएका थिए। वाम आन्दोलन खास गरी एमालेको विस्तारमा उनले जीवन समर्पण गरे, तर उनी आफै मूल नेतृत्वमा पुग्न त परको कुरा, मलाई पार्टीमा बस्ने सानो ठाउँ देऊ भनेर केपी ओली र माधव नेपालसँग गिडगिडाउँदा समेत उनले सानो ठाउँ समेत पाउन सकेनन्। राजनीतिमा उनको हक्की र निडर व्यक्तित्वलाई ढुलमुले स्वभाव र पदलोलुप प्रवृत्तिले आज घर न घाटको अवस्थामा पुर्याएको छ। बाघ झैँ उदाएका वामदेव आज यही कारण मुर्झाएका मात्रै छैनन्, राजनीतिक जीवनकै गम्भीर सङ्कट झेलिरहेका छन्।